आजको हाम्रो गहिरो छलफलको विषय नेपाली ज्योतिष र पात्रो हो। हामीसँग विक्रम सम्वत 2082 साल मङ्सिर 21 गते आइतबारको एउटा दैनिक राशिफल छ। यो merojyotish.com बाट लिएको हो। आज हाम्रो उद्देश्य चाहिँ कुन राशिलाई के फल मिल्छ भनेर सर्र पढ्ने मात्रै होइन।
त्यो त सबैले हेरिहाल्छन् नि।
हो, बरु अलि पर्दा पछाडि जाउँ न। यो जानकारी के रे आखिर बन्छ कसरी?
कसरी तयार हुन्छ हैन त?
हो, त्यसको बनोट कस्तो छ, यसका विभिन्न भागहरूले के अर्थ राख्छन् अनि ती सबै मिलेर एउटा ज्योतिषीय दिनको समग्र चित्र कसरी तयार पार्छन्। ल यसको चिरफार गरौँ।
पक्कै पनि। धेरैजसो मानिसहरू सिधै आफ्नो राशिफलको भविष्यवाणीमा पुग्छन्।
हो, सिधै आफ्नो राशिमा।
तर त्यसको जगमा रहेको पञ्चाङ्गलाई चाहिँ बेवास्ता गर्छन्। वास्तवमा पञ्चाङ्गले नै त्यो दिनको खगोलीय र ज्योतिषीय चरित्रलाई परिभाषित गर्छ।
ए,
यो दिनको DNA जस्तै हो, जसको आधारमा नै हरेक राशिको लागि फरक फरक फल निर्धारण गरिन्छ।
त्यसो भए राशिफलमा हाम फाल्नु अघि यही जगलाई नै अलि बलियो बनाउन त।
त्यो राम्रो हुन्छ।
स्रोतले दिनको पञ्चाङ्ग यसरी प्रस्तुत गरेको छ। विक्रम सम्वत 2082 मङ्सिर 21 गते आइतबार। यो चाहिँ ESM 7 December 2025 पर्ने रहेछ। सूर्योदय बिहान 6:43 बजे र सूर्यास्त बेलुका 5:07 बजे। तर यहाँ केही प्राविधिक शब्दहरू छन् जुन हामी पात्रोमा सधैँ देख्छौँ तर खै सायद गहिरिएर सोच्दैनौँ।
जस्तै के के छन्?
जस्तै स्रोतले भन्छ तिथि तृतीया, त्यो पनि रात 11 बजेसम्म। अनि पक्ष पौष कृष्ण पक्ष, नक्षत्र आर्द्रा बिहान 10:40 सम्म।
आर्द्रा नक्षत्र।
अनि योग शुक्ल, करण वणिज र सबैभन्दा महत्त्वपूर्ण चन्द्र राशि मिथुन। यी शब्दहरू हामी पात्रोमा सधैँ देख्छौँ तर यिनीहरूको खास अर्थ के हो? योग र करणले दिनको शुभ अशुभ समयबारे केही बताउँछ?
एकदम राम्रो प्रश्न। यी पाँच तत्त्वहरू तिथि, पक्ष, नक्षत्र, योग र करण मिलेर नै पञ्चाङ्ग अर्थात् पाँच अङ्ग बनेको हो।
ए, पञ्च अङ्ग।
हो, पञ्च अङ्ग। छोटकरीमा भन्दा तिथि भनेको चन्द्रमाको कला वा चरण हो। यसले हाम्रो भावनात्मक चक्र र सम्बन्धहरूलाई असर गर्छ। अनि पक्ष नि, पक्षले त्यो तिथि शुक्ल पक्ष मतलब उज्यालो 15 दिनमा पर्छ कि कृष्ण पक्ष अन्ध्यारो 15 दिनमा भनेर देखाउँछ। यसले ऊर्जा बाहिर प्रकट हुने वा भित्र केन्द्रित हुने संकेत गर्छ।
अनि नक्षत्र र योग नि? नक्षत्र त ताराहरूसँग सम्बन्धित होला हैन?
हो, नक्षत्र भनेको आकाशमा चन्द्रमा कुन ताराहरूको समूहमा अवस्थित छ भन्ने हो। यो पञ्चाङ्गको सबैभन्दा महत्त्वपूर्ण अङ्गहरूमध्ये एक हो।
ए हो र?
किनकि यसले दिनको मुख्य र गहिरो ऊर्जालाई परिभाषित गर्छ। त्यो दिन आर्द्रा नक्षत्र छ।
आर्द्रा?
जसलाई ज्योतिषमा आँधी, आँसु वा उथलपुथलको प्रतीक मानिन्छ। यो भगवान शिवको रुद्र रूपसँग पनि जोडिएको छ।
ओहो,
यसको मतलब यो दिनमा एक प्रकारको अस्थिर तर अत्यन्त शक्तिशाली र परिवर्तनकारी ऊर्जा हुन्छ।
वाह! आर्द्रा नक्षत्रको अर्थ मात्रले पनि दिनको कथा अर्कै सुनिने रहेछ।
हो नि।
त्यसो भए शुक्ल योगले के गर्छ?
योग सूर्य र चन्द्रमाको संयुक्त गतिबाट निर्धारण हुन्छ र यसले दिनको गुणस्तर देखाउँछ। शुक्लको अर्थ सेतो वा चम्किलो हो।
शुक्ल पक्ष भन्ने जस्तै।
हो, त्यसैले शुक्ल योग सामान्यतया शुभ मानिन्छ। यसले चमक, सफलता र स्पष्टतालाई संकेत गर्छ। अब यहाँ हेर्नुहोस् त कस्तो रोचक संयोजन छ।
कस्तो?
एकातिर आर्द्रा नक्षत्रको उथलपुथल ल्याउने विनाशकारी ऊर्जा छ, अर्कोतिर शुक्ल योगको चमक र सफलताको सम्भावना।
भनेपछि यो त आँधीको बीचमा चम्किरहेको बिजुली जस्तै भयो।
ठ्याक्कै।
उथलपुथलभित्रै अवसर लुकेको हुन सक्ने संकेत।
एकदम। यही विरोधाभासले नै त्यो दिनलाई विशेष बनाउँछ। यसले गर्दा कसैलाई अप्रत्याशित लाभ हुन्छ, जस्तै कर्कट राशिलाई, भने कसैले आलोचनाको सामना गर्नुपर्छ, जस्तै मिथुन राशिलाई। एउटै खगोलीय ऊर्जाले फरक फरक राशिमा भिन्न प्रभाव पार्छ।
अनि त्यो करण भन्ने चाहिँ?
करण तिथिको आधा भाग हो, जसले काम वा कार्यको प्रकृतिलाई अझ सूक्ष्म रूपमा देखाउँछ।
र अन्त्यमा चन्द्र राशि, त्यो दिन चन्द्रमा कुन राशिमा छ भन्ने कुराले हाम्रो मन र भावनालाई त्यो समग्र ऊर्जाप्रति कसरी प्रतिक्रिया दिन्छ भन्ने निर्धारण गर्छ।
स्रोतले चन्द्रमाको गोचर अनुसार तयार पारिएको भन्नुको कारण यही हो।
बुझ्यो। भनेपछि पञ्चाङ्गले दिनको समग्र मौसम कस्तो छ भनेर बतायो।
हो, आँधी बेहेरी सहित उज्यालो हुने सम्भावना भएको दिन। अब त्यो मौसममा कुन राशिलाई छाता ओढ्नु पर्ने भयो, कसले घाम ताप्न पायो, त्यो हेरौं।
अब राशिफलतिर लागौं।
सबै 12 राशिको भविष्यवाणी एक एक गरेर हेर्नुभन्दा उस्तै उस्तै फल भएकालाई समूहमा राखेर हेर्दा केही रोचक ढाँचा देखिन्छ कि?
हो, र यसो गर्दा हामी किन भन्ने प्रश्नको जवाफ खोज्न सक्छौं।
साँच्चै।
त्यो दिनको समग्र ऊर्जाले किन केही राशिलाई मात्र फाइदा पुर्यायो र अरूलाई चुनौती दियो भन्ने कुराको विश्लेषण गर्न सजिलो हुन्छ। यो एक किसिमको ज्योतिषीय डेटा एनालिसिस नै हो भनौँ न।
त्यसो भए पहिलो ढाँचाबाट सुरु गरौँ, आर्थिक लाभ र उन्नति। केही राशिका लागि यो दिन आर्थिक रूपमा निकै बलियो देखिन्छ। जस्तै मेष राशिका लागि आर्थिक आयमा वृद्धि, जमिन सम्बन्धी कारोबारमा लाभ र व्यापारमा उल्लेखनीय उन्नति हुनेछ भनिएको छ।
ल हेर्नुहोस्।
यो त निकै स्पष्ट आर्थिक वृद्धिको संकेत भयो।
हो, मेष अग्नितत्वको राशि हो जसले ऊर्जा र कार्यलाई जनाउँछ। सायद त्यो दिनको शुक्ल योगको चम्किलो ऊर्जालाई मेष राशिले सबैभन्दा राम्रोसँग उपयोग गर्न सक्यो।
त्यस्तै कर्कट राशिका लागि अप्रत्याशित स्रोतबाट सम्पत्ति प्राप्ति र वैदेशिक लगानी लाभदायक हुने संकेत छ।
अप्रत्याशित।
हो, यो मेष राशिको भन्दा अलि फरक किसिमको लाभ भयो, जहाँ लाभको स्रोत अनुमान बाहिरको छ। अनि मीन राशिका लागि पेशागत कार्यमा लाभ र आर्थिक पक्ष सुदृढ हुने बताइएको छ, जुन जागिर वा पेशासँग सम्बन्धित देखिन्छ।
यहाँ हेर्नुहोस् त, यी तीनै राशिका लागि आर्थिक अवसरहरू फरक फरक स्रोतबाट आइरहेका छन्।
हो त?
मेषको लागि व्यापार र सम्पत्तिबाट, कर्कटको लागि अप्रत्याशित लाभ र वैदेशिक लगानीबाट, र मीनको लागि आफ्नो पेशाबाट। यसले हामीले सुरुमा कुरा गरेको आर्द्रा नक्षत्रको उथलपुथल र अप्रत्याशित चरित्रलाई पुष्टि गर्छ। त्यो आधीले कसैका लागि नयाँ र अनपेक्षित अवसरहरू पनि ल्याइरहेको छ।
हो र?
कर्कट र मीन दुवै जल तत्त्वका राशि हुन् जो भावनात्मक र संवेदनशील हुन्छन्। उनीहरूले त्यो अस्थिर ऊर्जालाई रचनात्मक वा सहज रूपमा ग्रहण गरेर लाभ उठाएको हुन सक्छ।
आर्थिक लाभको कुरा त निकै उत्साहजनक छ, तर यो ज्योतिषीय सिक्काको अर्को पाटो पनि छ, हैन त?
पक्कै पनि।
सबैको लागि यो दिन त्यति सहज देखिँदैन। केही राशिहरूलाई त विशेष सावधानी अपनाउन भनिएको छ। यो हाम्रो दोस्रो विषय भयो, चुनौती, सावधानी र खर्च।
ज्योतिषको काम अवसर देखाउनु मात्र होइन, सम्भावित जोखिमबारे सचेत गराउनु पनि हो। यसले हामीलाई मानसिक रूपमा तयार रहन मद्दत गर्छ। यो त जीवन जस्तै भयो, होइन र? कसैको अफिसमा समस्या हुन्छ, कसैको घरमा, कसैको आफ्नै शरीरसँग। ज्योतिषले केवल त्यसलाई खगोलीय भाषामा प्रस्तुत गरेको मात्र हो।
हो, र त्यो यहाँ स्पष्ट देखिन्छ। मिथुन राशिका लागि आलोचना वा आरोपको सामना गर्न पर्ने सम्भावना छ। त्यसैले हरेक निर्णयमा विवेक र धैर्य आवश्यक पर्ने बताइएको छ। रोचक कुरा, त्यो दिन चन्द्रमा पनि मिथुन राशिमा नै छ। यसको केही सम्बन्ध छ?
अवश्य छ। जब चन्द्रमा कुनै राशिमा गोचर गर्छ, त्यसले त्यो राशिको भावना र संवेदनशीलतालाई उचाइमा पुर्याउँछ। त्यसमाथि आर्द्र नक्षत्रको प्रभाव।
त्यो उथल-पुथलवाला।
हो, त्यसले सञ्चारमा गडबडी वा गलतफहमी निम्त्याउन सक्छ। त्यसैले मिथुन राशिका व्यक्तिहरूले बोलेको कुराको गलत अर्थ लाग्न सक्ने वा उनीहरू आफै बढी संवेदनशील भएर अरूको कुराले छिट्टै चित्त दुखाउन सक्ने सम्भावना हुन्छ। त्यसैले विवेक र धैर्यको सल्लाह यहाँ एकदमै सान्दर्भिक छ।
बुझे। अब कन्या राशिलाई स्वास्थ्यमा कमजोरी, खर्चमा वृद्धि र प्रतिस्पर्धीहरू सक्रिय हुने चेतावनी दिएको छ। तुला राशिलाई असहज परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ भनिएको छ। त्यस्तै धनु राशिलाई खर्च बढ्ने र व्यापारमा ठूलो लगानी नगर्न सुझाव दिएको छ। यी सबै फरक फरक किसिमका चुनौतीहरू हुन्।
हो, मिथुनको लागि सामाजिक वा व्यावसायिक प्रतिष्ठामाथिको चुनौती, कन्याको लागि स्वास्थ्य र आर्थिक चुनौती र धनुको लागि शुद्ध आर्थिक सावधानी।
यहाँ भविष्यवाणीको उद्देश्य के हुन्छ भन्नु मात्र होइन, मतलब कसरी त्यसको सामना गर्ने भनेर मार्गदर्शन गर्नु पनि हो।
कसरी?
धनु राशिलाई तपाईको खर्च बढ्नेछ भनेर मात्र छोडिएको छैन, बरु ठूलो लगानी नगर्नुहोस् भनेर एउटा कार्ययोजना पनि दिएको छ।
ए हो त।
यसले फेरि त्यही प्रश्न खडा गर्छ के यस्ता प्रणालीहरूको काम भविष्य बताउनु हो वा व्यवहारलाई मार्गदर्शन गर्नु?
यो निकै गहन प्रश्न हो। अब तेस्रो विषयमा जाउँ, जुन लगभग सबै भविष्यवाणीमा कुनै न कुनै रूपमा आएको छ, सम्बन्ध र सामाजिक जीवनको महत्व। दिन राम्रो होस् वा नराम्रो, धेरैजसो भविष्यवाणीमा सम्बन्धको पाटोलाई विशेष जोड दिएको छ।
मानवीय अनुभवको केन्द्रमा सम्बन्धहरू नै हुन्छन्। हाम्रो खुसी, दुःख, सफलता, असफलता सबै सम्बन्धहरूसँगै जोडिएका हुन्छन्। त्यसैले ज्योतिषले यसलाई महत्त्व दिन स्वाभाविक हो।
पक्कै पनि। सकारात्मक सम्बन्धको कुरा गर्दा वृष राशिका लागि प्रेममा सफलता, सिंह राशिलाई साथीभाइको सहयोग र प्रेम जीवन सुमधुर, वृश्चिक राशिलाई सहयोगीको समर्थन र इष्टमित्रसँग सम्बन्ध मजबुत अनि मकर राशिलाई साथीभाइको सहयोग र दाम्पत्य जीवन सुखदायी हुने उल्लेख छ। कुम्भ राशिलाई पनि परिवारजनको सहयोग मिल्नेछ भनिएको छ।
यहाँ हामी साथीभाइ, प्रेमी प्रेमिका, परिवार र जीवनसाथी जस्ता विभिन्न किसिमका सम्बन्धहरूमा सकारात्मकता देख्न सक्छौँ।
हो।
यसले देखाउँछ कि दिनको समग्र ऊर्जा जतिसुकै अस्थिर भए पनि मानवीय सम्बन्धहरूले एउटा स्थिर र सहयोगी भूमिका खेल्न सक्छन्।
र यहाँ मलाई एउटा कुराले निकै सोचमग्न बनायो।
के कुराले?
अघि हामीले चुनौतीको सामना गर्ने राशिहरूको कुरा गरेका थियौँ। उनीहरूको राशिफलमा पनि सम्बन्धले एउटा सन्तुलनको काम गरेको देखिन्छ।
जस्तै?
जस्तै कन्या राशिलाई स्वास्थ्यमा कमजोरी र खर्च बढ्ने जस्ता चुनौती भए पनि त्यही दाम्पत्य जीवन सन्तोषजनक रहने पनि भनिएको छ।
ए,
के ज्योतिषले यसरी जीवनमा एक प्रकारको कस्मिक ब्यालेन्सको संकेत गर्न खोजेको हो?
एकदम। यो ज्योतिषको सबैभन्दा मानवीय र सुन्दर पक्ष हो। यसले भन्छ कि जीवनको एउटा क्षेत्रमा तनाव हुँदा अर्को क्षेत्रले राहत प्रदान गर्न सक्छ।
हो त है।
धनु राशिलाई खर्च बढे पनि दाम्पत्य जीवन सुमधुर रहने भनिएको छ। यसको गहिरो सन्देश के हो भने बाहिरी संसारमा जतिसुकै आँधी बेहेरी आओस्, यदि तपाईँको सम्बन्धको जग बलियो छ भने तपाईँले सान्त्वना र खुसी पाउन सक्नुहुन्छ। यो केवल भविष्यवाणी मात्र होइन, जीवनमा के कुरालाई प्राथमिकता दिने भन्ने बारे एक किसिमको अप्रत्यक्ष सुझाव पनि हो।
त्यसो भए यो सबैको मतलब के हो त? हामीले के देख्यौं भने यो दिन केही राशिका लागि आधी भित्रको अवसर जस्तो छ।
हो, जहाँ उनीहरूले आर्थिक लाभ उठाए।
हो।
केहीका लागि यो आधीको सामना गर्ने दिन हो जहाँ उनीहरूले सावधानी अपनाउनु पर्नेछ। तर लगभग सबैका लागि सामाजिक र पारिवारिक सम्बन्धहरूले त्यो आधीमा लङ्गरको काम गर्ने देखिन्छ।
हो, र यो सबै हामीले सुरुमा कुरा गरेको पञ्चाङ्गले तयार पारेको ज्योतिषीय पृष्ठभूमिमा आधारित छ। यसलाई टप डाउन विश्लेषण भन्न सकिन्छ।
टप डाउन। पञ्चाङ्गले त्यो दिनको मौसम कस्तो छ भनेर बताउँछ, घाम लागेको छ कि आधी आउँदैछ। अनि राशिफलले बताउँछ कि त्यो मौसममा तपाईँको राशिलाई छाता ओढ्नुपर्छ, रेनकोट लगाउनुपर्छ वा घाम ताप्न बाहिर निस्किनुपर्छ।
भनेपछि यो कुनै हचुवाको भरमा गरिएको होइन।
भविष्यवाणी होइन। भविष्यवाणी होइन, बरु एउटा स्थापित विधिमा आधारित विश्लेषण हो। पहिले समग्र दिनको चरित्र अनि त्यसपछि हरेक राशिमा त्यसको प्रभाव। यो एक संरक्षित प्रणाली रहेछ। एकदम। यसले खगोलीय घटनाहरूलाई मानवीय अनुभवसँग जोड्ने एउटा व्यवस्थित प्रयास गर्छ, चाहे त्यो वैज्ञानिक रूपमा प्रमाणित होस् वा नहोस्। यसले हजारौं वर्षदेखि मानिसहरूलाई आफ्नो दिनको योजना बनाउन र जीवनका चुनौतीहरूलाई बुझ्न एउटा ढाँचा प्रदान गर्दै आएको छ।
आजको यस गहिरो छलफलबाट हामीले के बुझ्यौं भने दैनिक राशिफल केवल भविष्यवाणीको सूची मात्र होइन।
त्योभन्दा धेरै हो।
यो त खगोलीय आधार अर्थात् पञ्चाङ्गमा टिकेको एक व्यवस्थित प्रणाली हो, जसले आर्थिक, स्वास्थ्य र सम्बन्ध जस्ता जीवनका विविध पक्षहरूमा मार्गदर्शन प्रदान गर्छ।
ठिक हो।
यसले अवसरहरू देखाउँछ, चुनौतीहरूबारे सचेत गराउँछ र ती सबैको बीचमा मानवीय सम्बन्धको महत्त्वलाई रेखाङ्कित गर्छ।
र अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ।
भन्नुहोस् न।
स्रोतले हामीलाई के हुन सक्छ मात्र बताउँदैन, तर कसरी प्रतिक्रिया दिने भनेर पनि सिकाउँछ। मिथुनलाई धैर्य गर्न, धनुलाई लगानीमा सचेत रहन।
हो।
यसले सोच्न बाध्य बनाउँछ कि यस्ता प्रणालीहरूको मुख्य उद्देश्य भविष्यको सही भविष्यवाणी गर्नु हो
वा अरू केही?
वा ताराहरूले जे भने पनि हरेक दिनलाई थप सचेत, सजग र रणनीतिक रूपमा जिउनका लागि एउटा मानसिक रूपरेखा प्रदान गर्नु हो। सायद वास्तविक शक्ति भविष्यवाणीमा होइन, त्यसले प्रेरित गर्ने सजगतामा पो छ कि?